हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। मेरो नाम भोला विश्वकर्मा, मेरो घर चाहिँ सर्लाही, तर हाल म काठमाडौँमा बस्छु र काठमाडौँमै बसेर अनि म जेलको सेवकाई गर्छु। जब म एउटा गाउँमा र सर्लाही आफ्नो गाउँमा म त्यहीँ हुर्केँ, पढेँ, 8मा पढ्दै थिएँ। त्यो अवस्थाको कुरा हो, 2048 सालको कुरा हो। प्रिय, मैले अहिलेसम्म एक मुठा साग पनि मैले बेचेको छैन। त्यो समयमा मलाई एउटा मान्छे बेचेको अभियोग लाग्यो र अहिलेसम्म मैले एउटा कुखुराको चल्ला पनि बटारेको छैन, मारेको छैन, तर मलाई मान्छे मारेको अभियोग लाग्यो र मलाई राज्यले एउटा 40 वर्षको जेलको सजाय मलाई तोक्यो र म त्यो 40 वर्षको जेलको सजाय भोग्न म विवश भएर म जेलमा 40 वर्षको एउटा लामो जेल जीवन मैले यापन गर्ने क्रममा, भोग्ने क्रममा अनि एक दिनको समय मेरो आमा वृद्ध अवस्था भइसक्नु भएको थियो, बिरामी हुनुहुन्थ्यो। अनि गाउँमा कसैले भन्दैछ, बजु तपाईँको छोरा छुट्छ रे भनेर भनेछ हैन। अनि मेरो आमा एकदमै हैन खुसी भएर अनि मेरो छोरा हैन अब छुट्छ भनेर आमा खुसी भएर आउनुभयो जेलको गेटमा। अनि छोरा छोरा त छुट्छस् रे आज भन्नुभयो। अनि मैले खुसी हुनुभयो आमा। अनि मैले हो र आमा भनेर भने। अनि आमा गेटमै हस्याङ र फस्याङ गर्दै हुनुहुन्थ्यो गेटमा। अनि म चाहिँ आमालाई पानी लिनु भनेर म भित्र गएँ र पानी लिएर आएँ। लिएर आउँदाखेरि त आमा गेटमा घ्याक्र्याक्क भएर बस्नु भएको रहेछ, घ्यार घ्यार होइन। अनि मैले भने आमा आमा भन्छु, आमा उठ्नुहुन्न। अनि मैले त्यहाँ सोधेँ पिउनलाई, अनि के भयो मेरो आमालाई भनेको। अनि त्यहाँ होइन नजिकै बस्ने एकजना सेन्ट्रीले चाहिँ र कहाँ तिम्रो छोरा छुट्छ, तिम्रो छोरालाई त यति लामो जेलको सजाय तोकेको छ, जेलमै मर्छ, छुट्दैन भनेर भनिदियो। त्यही सुनेर अनि तिम्रो आमा यस्तो भयो भनेर भने है। अनि त्यही भन्छन् बुढापाकाले पनि, भन्नु पायो भनेर प्याच्च नभन्नु रे, बस्नु पायो भनेर प्याच्च नबस्नु भन्छन्, त्यस्तै होइन। अनि उसले त्यो सानो कुरा भनेको कारणले गर्दा मेरो आमालाई ठुलो असर पर्यो। अनि आमा तिनै बेहोस अवस्थामा हुनुभयो र अनि मैले भने त्यहाँ पिउनहरूलाई भने, अनि आमालाई हस्पिटल लगिदियो भने आमालाई हस्पिटल लगियो। अनि आमा चाहिँ र हस्पिटलमै बित्नुभयो है, आमा बित्नुभयो। अनि केही समय होइन एउटा आमा चोर भए पनि, फटा भए पनि, बदमास भए पनि, जस्तो सुकै भए पनि आमाको निम्ति आफ्नो छोरा कति माया हुन्छ है, कति माया हुन्छ। त्यो त आमाहरूलाई मात्रै थाहा हुन्छ, आफ्नो नानी है, आफ्नो बच्चाको लागि आफ्नो आमाले ज्यान पनि दिन्छ है। अनि त्यस्तै मेरो आमाले पनि मेरो निम्ति त्यसै गरी त्यहाँ प्राण मेरो आमाको गयो है। एउटा आमा आफ्नो छोरालाई जेलमा भेट्नु आएको हुन्छ, छुट्छ भनेर लिनु आएको आमा त्यसो गरी होइन बित्नु हुँदाखेरि कुन चाहिँ छोराको मन कस्तो भयो होला त्यतिखेर है। त्यस्तो म रुएर मैले त्यो पलहरू रातभरि रुन्थेँ है, रुएर त्यस्तो त्यतिखेर पञ्चायती अवस्थाको जेलहरू रात दिन कुट्थ्यो, कुटाइ खाएर बस्नु पर्थ्यो जेलमा होइन। त्यस्तो कष्ट भएर रुएर मैले त्यो जेलहरू बिताइरहेको थिएँ। त्यही अवस्थामा फेरि केही समयपछि लगतै होइन त्यो पीडा नमेटिँदै फेरि अर्को घटना आइपुग्यो। मेरो बुवालाई पनि फेरि होइन एउटा गाउँमै केही साथीहरूले होइन केही आफन्तैहरूले चाहिँ बन्चरो प्रहार गरेर मेरो बुवालाई पनि फेरि त्यहाँ मारिदिएछन् होइन। अनि त्यो खबर आयो, भोला तिम्रो बुवालाई चाहिँ होइन यसो गरी चाहिँ मार्यो भनेर खबर आयो। अनि मेरो बुवालाई पनि त्यहाँकै गाउँका केही मानिसहरूले बन्चरो प्रहार गरेर होइन मारिदिएको कुराहरू घटनाहरू फेरि आयो। अनि एउटा छोरो जब आमा मारिन्छ, बाउ मर्छन् होइन, त्यस्तो त्यस्तो घटनाहरू हुन्छ। अनि एउटा लामो जेलको सजाय होइन, सुन्दा पनि कहाली लाग्दो जेलको सजाय, मान्छेले 2 मिनट एउटा बन्द कोठामा थुन्यो भने त कताबाट भत्काउँ कताबाट चाहिँ होइन उ गरेर चाहिँ निस्क्यौँ जस्तो हुन्छ भने एउटा 40 वर्षको एउटा लामो जेलको सजाय भएको मान्छे कस्तो अवस्थामा पुग्यो होला प्रियहरू है, एउटा कल्पना पनि गर्न गाह्रो छ। अनि त्यस्तो अवस्थामा अनि मैले भोग्दै आएँ, त्यो पीडाहरू सहँदै आएँ होइन, सहँदै आएँ। अनि जब म नक्खु जेलमा यहाँ आइपुगेँ, अनि काठमाडौँ नक्खु जेलमा म आइपुगेपछि अनि म एकदमै जीवनबाट म हार खाएँ होइन, जीवनबाट यति हार खाएँ, यति निराश भएँ, अनि मलाई यो जिन्दगी बाँच्नै मन लागेन होइन। अनि मैले सोचेँ अब म बाँच्दिनँ होइन, अब म मर्छु, आत्महत्या गरेर मर्छु म भनेर त्यस्तो खालको निर्णय गर्न म पुगेँ, जीवनबाट हार खाएर निराश भएर है। अनि जब म जेलमा थिएँ, अनि जब एक दिन मैले अनि 9:30 बजेको समय थियो लगभग बिहानको, अनि मैले डोरी लिएर अब टोइलेटमा गएँ होइन, नखु जेलमा टोइलेटमा गएर म डोरी बाँध्दै थिएँ, अब झुन्डेर मर्छु भनेर। अनि डोरी बाँध्दै गर्ने क्रममा अनि गेटमा मलाई बोलाइयो, भोला विकजी गेटमा आइदिनु होला भनेर दुईचोटि त्यहाँ माइकमा बोलायो। किनभने त्यहाँ धेरै मानिसहरू हुन्छ, बन्दीहरू हुन्छ, अनि त्यसमा चाहिँ माइकमा बोलाइन्छ। अनि माइकमा दुईचोटि मलाई बोलायो। अनि मैले बोलाए पनि मैले वास्ता गरिनँ, किनभने अब मर्नु हिँडेको मान्छे होइन, फेरि आफ्नो कोही छैन होइन, अरूको आमा बाउ आउँछ, स्वास्नी छोराछोरी घर परिवार आउँछ, खाने कुराहरू ल्याइन्छ, रुपियाँ पैसाहरू ल्याउँछ होइन, अनि भेट्नु आउँछ, आफ्नो त कोही छैन, सबै गुमिसकेको थियो होइन, कोही थिएन आफ्नो त, चरा मुसा कोही आउनेवाला थिएन। अनि मैले को नै छ र मेरो, म जान्न, म मर्छु भनेर अनि फेरि डोरी बाँधेँ। अनि मेरो पालो चाहिँ त्यो पानी थाप्ने भुल्टुङ हुन्छ, त्यो भुल्टुङमा चाहिँ माथि चढेँ। अनि चढेर डोरी बाँधेर घाँटीमा यस्तो गरी कसेँ है, कसेर अनि मेरो पालो यो दाहिने खुट्टाले होइन, दाहिने खुट्टाले भुल्टुङ यसो गरी अब ढाल्छु अनि झुन्डेर मर्छु भनेर खुट्टा मात्रै उठाएको थिएँ, दाहिने खुट्टा यस्तो गरी मात्रै उठाएको थिएँ भुल्टुङ ढाल्नुलाई। हेर्नुहोस्, अचम्म तरिकाले है, अचम्म तरिकाले त्यहाँ एउटा अद्भुत किसिमले चाहिँ मेरो जीवनमा परमेश्वरले त्यहाँ काम गर्नुभएको छ प्रियहरू। जब मैले खुट्टा उठाएर त्यो भुल्टुङ यस्तो ढाल्नु खोजेको थिएँ, त्यति नै खेर फेरि चर्को स्वरमा मलाई भोला विकजी तपाईँ तुरुन्त गेटमा आइदिनु होला भनेर माइकमा यसो गरी बोलाइयो है। मेरो कानको जाली फुट्ने चालले नै त्यस्तो चर्को स्वरमा आवाज आयो। अनि मैले त्यो खुट्टा थलक्क झारेर अनि डोरी निकालेँ, अनि निकालेर अनि गेटमा गएँ हैन। गेटमा गएँ, गएको आँखा मिट्दै गएँ, अँध्यारो अन्धकार देख्छु, केही देख्दिनँ हैन। अनि गेटमा गएँ, अनि त्यो गेटमा गएको त्यो एकजना सेतो कपडा लगाएको गोरो मान्छे गेटमा बसेर मपट्टि हातले यसो गरी बोलाइरहेको देखेँ। अनि नजिकै गएँ गेटमा, अनि उहाँले परैबाट चाहिँ हात यस्तो गर्नुभयो र भन्नुभयो हैन, भन्नुभयो, भाइ तिमी जीवनबाट हार नखाऊ, निराश नहौ, तिमीले येशूलाई विश्वास गर, तिमीले यही घडी तिमीले छुटकारा पाउनेछौ। आमेन। अनि उहाँले यही शब्द भन्नुभयो। अनि उहाँले के के प्रार्थना गरेर उहाँबाट जानुभयो। अनि त्यही घडी जब उहाँले येशूलाई विश्वास गर भनेर भन्नुभयो, त्यही घडी नै मैले येशूलाई विश्वास गरेँ। हालेलुया। अनि येशूलाई विश्वास गरेँ, अनि येशूको आत्मा ममा आउनुभयो, पवित्र आत्मा आउनुभयो। अनि मलाई त्यो मर्नु लगाउने त्यो दुष्टको आत्मा मबाट त्यही घडी निस्केर गयो प्रियहरू, त्यही घडी निस्केर गयो। अनि म खुसीले रमाउँदै एकदमै चङ्गाई भएको मलाई एउटा छुट्टै खालको मेरो जिउमा चाहिँ एउटा शक्ति मैले प्राप्त गरेँ। अनि म उफ्रिँदै म भित्र गएँ। अनि मैले त्यहाँ सबै बन्दीहरू बसेको हुन्छ, गेटमा ड्युटी गरेको नायकहरू हुन्छ। मैले नायके दाजुभाइहरूलाई सोधेँ, आज मलाई भेट्नु आउने उहाँ को हो भनेर सोधेँ। अनि उहाँहरूले भन्नुभयो, एकजनाले चाहिँ भन्यो, ए त्यो त क्रिस्चियन हो भनेर भने होइन। अनि अर्कोलाई सोधेँ, अर्कोले चाहिँ होइन ऊ त पास्टर हो, नेपाल गस्पेल चर्चको पास्टर हो, उसको नाम विशाल सुब्बा हो भनेर उहाँले भन्नुभयो है। अनि मलाई थाहा थिएन को पास्टर, को विशाल सुब्बा, कोही चिनेको पनि थिएन, थाहा पनि थिएन को पास्टर हो भन्ने कुराहरू पनि थाहा थिएन। अनि म भित्र रमाउँदै भित्र गएँ। अनि सबै साथीहरूलाई मैले यही कुराहरू सुनाउन थालेँ, साथीहरू म आज आत्महत्या गरेर मर्नु आँटेको थिएँ, झुन्डेर मर्नु आँटेको थिएँ होइन। एउटा पास्टर चाहिँ, एउटा परमेश्वर चाहिँ एउटा पास्टरको रूप लिएर अनि मलाई यसो गरी आउनुभयो अनि मलाई बचाउनु भयो भनेर अनि मैले सबैलाई भन्नु थालेँ। अनि सबैजना सुरुमा त हाँस्नु थाले। त्यतिखेर मसँग बस्ने धेरै साथीहरू थियो, माओवादीका ठुल्ठुलो होइन नेता होइन। अनि उहाँ सबैलाई त्यतिखेर पनि मैले सुनाएँ, म चाहिँ यस्तो गरी झुन्डेर मर्नु आँटेको थिएँ, आत्महत्या गर्नु आँटेको थिएँ। अनि मलाई चाहिँ र परमेश्वर चाहिँ येशू ख्रीष्ट चाहिँ र एउटा पास्टरको रूप लिएर आउनुभयो अनि मलाई बचाउनु भयो भनेर मैले भने। सबैजना हाँसे त्यतिखेर त, ए यो त अब होइन यो ठिस भइसक्यो भनेर होइन सबैजना हाँस्न थाले। अनि म चाहिँ यही क्रमलाई चाहिँ रोकिनँ, जहाँ जाँदा टोइलेट जाँदाखेरि पनि, खानु बस्दा पनि, जता गर्दा घुम्दाखेरि पनि अनि येशूको बारेमा मलाई यसो गरी बचाउनु भयो भनेर चाहिँ मैले भन्न थालेँ। अनि मलाई त्यहाँदेखि मलाई कुट्न थाले भित्र होइन, कुट्न थाले। यो जता गए पनि येशू, त्यो येशूलाई ले, त्यसलाई येशूलाई ल्याऊ भनेर अनि मलाई डङ डङ भाटाले कुट्न थाले प्रियहरू है, मलाई कुट्नु थाले। अनि कुटेर अनि मलाई राख्थ्यो। अनि त्यही पनि अनि एकछिन दुख्थ्यो, फेरि म उठेर अनि फेरि येशूकै बारेमा मैले भन्थेँ होइन, सबैलाई सुनाउँथेँ। अनि त्यस्तै गरेर अनि त्यो ठाउँबाट फेरि अर्को ठाउँ गएर मलाई जम्मा 18वटा जेलहरूमा मलाई यसो गरी कुटेर सारी। त्यही क्रममा पवित्र आत्माले ममाथि काम गर्नुभयो परमेश्वरले मेरो जीवनबाट हैन। अनि मैले चाहिँ त्यो 18वटा जेलहरूमा मलाई सार्ने क्रममा मैले 8वटा जेलहरूमा मैले मण्डली स्थापना गरेको छु। हालेलुया है। अनि 8वटा जेलहरूमा मैले त्यही 23 वर्ष बस्ने क्रममा 18वटा जेलहरूमा बस्ने क्रममा 8वटा जेलमा मैले मण्डली स्थापना गरेर अनि म पूर्वको इलामको जेलमा हैन त्यहाँ पनि मण्डली स्थापना गरेर अनि म भित्र सेवकाई म गरेर बसिरहेको थिएँ हैन। त्यही बेलामा अनि त्यहाँ पनि धेरै कुटाइ खायो प्रियहरू, यति कुटाइ मेरो जिउमा चाहिँ र एउटा सियो रोप्ने ठाउँहरू पनि त्यस्तो गरी मलाई कुटायो। त्यस्तो कुटाइ खाइ खाइ मैले त्यहीँ हैन 8वटा जेलहरूमा मैले मण्डलीहरू स्थापना गरेँ। अनि त्यहाँबाट त्यही बेलामा अनि मैले अनि सेवकाई गर्दै थिएँ। अनि त्यहीँबाट चाहिँ परमेश्वरले मलाई एउटा 40 वर्षको कैदबाट अनि परमेश्वरले मलाई 23 वर्षमा मलाई छुटकारा दिनुभयो। हालेलुया है। 23 वर्ष मलाई त्यहाँ राखेर परमेश्वरले मलाई छुटकारा दिनुभयो। अनि छुटकारा पाएपछि अनि म बाहिर निस्केँ। अनि जेलर साहब हुनुहुन्थ्यो। जेलर साहबले भन्नुभयो, भोला तिम्रो त अब यति लामो समय जेल बस्यो, अब जाने ठाउँ पनि छैन भन्छौ, घर पनि छैन, परिवार पनि छैन भन्छौ, अब कहाँ जान्छौ त, यहीँ बस भन्नुहुन्थ्यो। अनि मैले भने, जेलर साहब मेरो साथमा परमेश्वर हुनुहुन्छ, परमेश्वरले जहाँ लानुहुन्छ म त्यहीँ जान्छु भनेर म भने। अनि त्यहाँबाट झोला बोकेर अनि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि अनि जुन पास्टरले मलाई जेलमा बचाउनु भएको थियो, पास्टर विशाल सुब्बा, अनि उहाँकै चर्च नेपाल गस्पेल चर्चमा गएँ, पास्टरलाई भेटेँ। अनि उहाँले मलाई उहाँको चर्चमा धेरै आदर गर्नुभयो, माया गर्नुभयो, होइन, खाना दिनुभयो, बस्नु दिनुभयो, प्रार्थना गरिदिनु भयो। अनि केही समय अनि मैले बिताएँ। त्यसपछि म त्यहाँ बसिनँ। अनि म निस्केर अनि म होइन यता मान्छे लजमा म सुतेँ, लजमा बसेँ, होइन, चर्चमा सधैँ बस्ने कुरा भएन। अनि केही दिन म लजमा बसेँ। अनि पैसाहरू साथीहरूले दिएको थियो, म छोड्दाखेरि चिया खानु भनेर यसो 200-400 त्यो पैसाहरू हुन्जेल म बसेँ। अनि सकियो। त्यसपछि अनि म जाने ठाउँ पनि थिएन, होइन, अनि मसँग रुपियाँ पैसाहरू पनि थिएन। अनि त्यसपछि एउटा कोटेश्वरमा एकजना पूर्वतिरको बहिनी हुनुहुँदो रहेछ, होइन, उहाँको होटलमा अनि बेलुका भइसकेको थियो। अनि म उहाँनिर त्यसमा पुगेँ। अनि मैले त्यो बहिनीलाई भने, बहिनी मेरो जाने ठाउँ छैन, मलाई आज तपाईँ यहाँ बस्नु दिनुहोस् न भनेर भने। अनि उहाँले होइन एउटा सिँढीको मुनि प्लाइबोर्ड ओछ्याएको रहेछ, त्यो सिँढी मुनि ल यो ठाउँ छ, यहाँ सुत्नुहोस् दाइ भनेर भने। अनि बेलुका त्यहीँ सुतेँ म। अनि भोकले पैसा पनि थिएन, मेरो भुँडी यस्तो बटारिरहेको थियो, भुँडी बटार्दै भोकले होइन यस्तो भोक लागेको थियो, पैसा पनि थिएन। अनि त्यसपछि म अनि 9:30 बजीतिर त्यो बहिनी यस्तो फोहोर फ्याल्नु भनेर झोलामा होइन के के लिएर प्लास्टिकको झोलामा निस्किनु भएको थियो। अनि त्यो प्लास्टिकको झोलामा डढेको मामरा भात होइन यति रहेछ। अनि मैले भने, बहिनी त्यो मलाई दिनुहोस् न भनेर भनेको त होइन। उहाँले होइन यो फोहोर फ्याल्नु आँटेको भनेर भन्नुभयो। होइन हुन्छ मलाई दिनुहोस् भने त्यही डढेको भात मागेँ। अनि मैले त्यही भात खाएँ, त्यही डढेको मामरा खाएर अनि त्यही सिँढीमा सुतेँ, होइन, त्यही सिँढीमा सुतेँ। अनि बिहानपल्ट अनि फोन होइन म आयो, मसँग होइन माओवादीका केही साथीहरूले पनि नेताहरूले पनि पहिले सँगै जेलमा बस्दाखेरि चिनेको साथीले उहाँहरूले भन्नुभयो, धन्यवाद, बधाई छ तपाईँलाई छुट्नु भएछ भोलाजी, आउनुहोस् हामी तपाईँलाई राजनीति गर्नुहोस्, आउनुहोस् हामी तपाईँलाई साथ दिन्छौँ भन्नुभयो होइन कतिले। अनि फेरि एकछिनपछि फेरि कति डन साथीहरूले पनि बोलाए, आऊ भोला दाई हामी साथ दिन्छौँ, आऊ तिमीलाई होइन घर होइन बनाउनु पर्छ, होइन बिहे गर्नुपर्छ, रुपियाँ पैसा कमाउनु पर्छ, आऊ हामी साथ दिन्छौँ भनेर कति साथीहरूले फोन पनि गरे होइन। अनि त्यसपछि अनि म एकदमै रुएँ, रुएर अनि मैले प्रार्थना गरेँ। अनि मैले प्रभुलाई भने, प्रभु मलाई जेलभित्रै ठिक थियो, राम्रो थियो, कमसेकम जेलमा खानु पाउँथेँ, सुत्नु पाउँथेँ, साथीहरू थियो, सेवा सङ्गति गर्नु पाउँथेँ। बाहिर तपाईँ यहाँ आएँ, छुटेर आएपछि मेरो यस्तो बिजोग भयो, कहिले लजमा सुताई, कहिले चर्चमा सुताई, कहिले यी मान्छेको सिँढीमा सुताई, यहाँ भोक भोकै यहाँ मामरा डढेको मामरा खाएर बस्नु परेको छ, सुतेको छु होइन, मसँग केही छैन। यहाँ डनहरूले बोलाउँछन्, यता नेताहरूले बोलाउँछन्। अनि मेरो उद्देश्य चाहिँ के हो, म जेलबाट छुटेर पनि म चाहिँ नेपालको कुना कुनामा गएर, गाउँ गाउँमा गएर म सुसमाचार परमेश्वरको प्रचार गर्छु, परमेश्वरको काम गर्छु म भनेर एउटा अठोट लिएर चाहिँ म आएको छु। प्रभु अब म के गरौँ प्रभु भनेर म रोएर म प्रार्थना गरेको थिएँ। अनि त्यतिखेर परमेश्वर बोल्नुभयो मेरो हृदयमा, पवित्र आत्मा बोल्नुभयो। उहाँ भन्नुभयो मेरो हृदयमा, जुन ठाउँबाट मैले तँलाई छुटाएर लिएर आएँ त्यही ठाउँमा गएर तैँले सेवकाई गर भनेर आवाज भयो हृदयमा, पवित्र आत्मा बोल्नुभयो। अनि त्यति नै खेर मैले त्यो डनको कुरा पनि छोडेँ, अनि त्यो नेताको कुरा पनि छोडेँ, सबै कुराहरू छोडेर त्यही पसलको त्यो बहिनीसँग 2 प्याकेट चाउचाउ र अनि एक बोतल पानी मागेँ। अनि त्यो लिएर अनि मैले खाँदै खाँदै अनि मैले जेलको सेवकाई गरेको, नक्खु जेलबाट मैले सुरु गरेको, अहिले म 65वटा जेलहरूमा जेलको सेवकाई गर्छु प्रियहरू है। अनि यसो गरेर अनि जेलको सेवकाई अहिलेसम्म पनि म जेलको सेवकाई गर्दैछु। अनि त्यो जेलको सेवकाई गर्ने क्रममा अनि आज 65वटा जेलहरूमा मैले यसो गरी सेवकाईहरू गरिरहेको छु। परमेश्वरले यसो गरी सहायता गरिरहनु भएको छ। अनि मेरो हिजो बस्ने ठाउँ थिएन होइन, खाने ठाउँहरू थिएन, केही थिएन, तर अहिले मलाई होइन बस्ने ठाउँहरू पनि जुटेको छ। अनि अहिले मलाई सेवकाईको निम्ति, सेवकाईमा साथ दिनको निम्ति परमेश्वरले मलाई एउटा करङ भन्ने एउटा श्रीमती पनि मलाई जुटाइदिनु भएको छ। अहिले श्रीमती पनि मलाई परमेश्वरले दिनुभएको छ, बस्ने ठाउँ पनि दिनुभएको छ, होइन कोठा जुटाउनु भएको छ। अनि अहिले परमेश्वरले मेरो जीवनमा धेरै आशिष दिनुभएको छ। अनि अहिले म 65वटा जेलमा हामी दुईजना मिलेर अहिले जेलको सेवकाई गर्छु, होइन जेलको सेवकाई गर्छु। त्यो क्रम, त्यो सेवकाई गर्ने स्रोतहरू चाहिँ अहिले कतैबाट केही पनि छैन। कति हैन देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू हैन मण्डलीका दाजुभाइ दिदीबहिनीहरूले यो किताबहरू लिइदिनुहुन्छ अनि उहाँले सेवकाईको निम्ति भनेर केही हैन उहाँले मुठीहरू खोलिदिनुहुन्छ। अनि युकेमा बस्नुहुने हैन होसन्ना मण्डलीका हैन त्यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, एउटा हैन विजय राई भाइहरू हुनुहुन्छ, उहाँ धेरै हैन केही नाम लिन सक्दिनँ, उहाँहरूले केही मलाई खर्चहरू पनि केही पठाइदिनु भएको थियो। उहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु मेरो सेवकाईको लागि हैन। उहाँहरूले यसो गरी मलाई सहयोग गर्नुभयो। अनि यो जेलभित्र बस्दाखेरि जब मलाई खुट्टामा नेल ठोकेर, हातमा मेरो यस्तो काँटी ठोकेर हैन जब मलाई गोलघरमा राखिएको थियो, त्यो अवस्थामा अनि मैले यो जेलभित्र क्रुसको छारी भन्ने यो किताब मैले लेखेको छु हैन। यो किताब चाहिँ म कस्तो खालको पृष्ठभूमिको मान्छे थिएँ अनि मलाई कस्तो कस्तो अभियोगहरू मेरो जीवनमा लाग्यो अनि मलाई कति वर्षको जेलको सजाय भयो अनि मैले कसरी प्रभुलाई पाएँ अनि परमेश्वरले मेरो जीवनमा कसरी काम गर्नुभयो, यी सबै कुराहरूलाई समेटेर अनि कहिले छुटेँ अनि छुटेर मैले के के गरेँ, यी सबै कुराहरूलाई समेटेर मैले जेलभित्र क्रुसको छारी भन्ने यो किताब चाहिँ मैले हैन यो छपाएको छु। यसको पनि अहिले 61,000 मैले यसको पैसा दिएको छैन। यो चाहिँ हैन यहाँ चाहिँ किशोर प्रेसलाई मैले दिन सकेको छैन प्रियहरू, यसको लागि पनि यहाँहरूले प्रार्थना गरिदिनु होला। अनि यो पैसाले आज हैन यही किताबको पैसाले अनि आज म जेलमा पुग्छु, फलफुलहरू किन्छु, मासुहरू किन्छु, किनभने जेलभित्र मासु खानलाई एकदमै गाह्रो हुन्छ। म नै हो जेलभित्र मासु खान नपाएर आँखा पहेँलो भएर बसेको मै हो। त्यही भएर अनि जेलमा फलफुलहरू मासुहरू किनेर लगिदिन्छु जेलमा यही किताबको पैसाले। अनि उनीहरूलाई सुसमाचार सुनाउँछु, उत्साह दिन्छु, प्रार्थना गरिदिन्छु, उनीहरूको मुद्दा मामलाहरू हेरिदिन्छु, वकिलहरू राखिदिन्छु हैन। अनि उनीहरूको जेलमा भएका आमाबाहरूको बच्चाहरू पनि सङ्घ संस्थाहरूमा चाहिँ हैन बच्चा राख्ने सङ्घ संस्थाहरूमा लगेर राखिदिन्छु। अस्ति भर्खर सुर्खेतबाट तीनटा हैन एकजना बन्दीको तीनटा नानीहरूलाई सुन्दर थापा उहाँको चाहिँ संस्थामा लगेर त्यो बच्चाहरूलाई मैले राखिदिएँ हैन। अनि यसो गरेर नै अहिले म जेलको सेवा म गरिरहेको छु। अनि यहाँहरूले पनि उनीहरूको निम्ति प्रार्थना गरिदिनु होला हैन। सबैभन्दा ठुलो कुरो प्रार्थना नै हो हैन, यसले सबैजनाले प्रार्थना गरिदिनु होला। अनि यो किताबहरू पनि तपाईँहरूले लिएर सहयोग गरिदिनु भयो भने मेरो सेवकाईमा टेवा पुग्नेछ भन्ने मैले आशा पनि राखेको छु। अनि यसै गरी नै आज हैन मेरो यो 23 वर्षको जेल जीवनपछि जेलको सेवकाई सुरु मैले गरेको छु। प्रियहरू, म यही सन्देश दिन चाहन्छु, यदि म जस्तै जीवनबाट हार खाएर निराश भएर आत्महत्या गर्नु आँट्नु भएको छ भने प्लिज त्यस्तो नगर्नुहोस्, किनभने परमेश्वरले पृथ्वीमा भएका मानिसहरू मध्येबाट चाहिँ हामीलाई परमेश्वरले चुन्नु भएको छ है। त्यसले गर्दाखेरि हामी कहिले पनि यस्तो गर्नु हुँदैन। हामीले चाहिँ येशूमा विश्वास गर्यौँ भने येशूमा अनन्तको जीवन छ, येशूमा नै उद्धार मुक्ति छ, आनन्द छ, शान्ति छ, सबै कुराहरू येशू ख्रीष्टमा छ। यसले गर्दाखेरि म चाहिँ येशूलाई विश्वास गरेको कारण आज मेरो जीवनमा परिवर्तन आएको छ। अनि येशूलाई विश्वास गरेको कारण एउटा 40 वर्षको कैदी म जस्तो घर परिवार समाज सबैले त्यागिएको, राज्यले पनि मरोस् भनेर एउटा 40 वर्षको एउटा जेलको सजाय तोकेर मलाई जेलमा फ्यालेको म जस्तो एउटा कैदीलाई आज परमेश्वरले प्रेम गर्नुभयो। अनि आज परमेश्वरले आज मलाई यति आशिष दिएर हैन आज परमेश्वरको कामको लागि मलाई चलाउँदै हुनुहुन्छ। म परमेश्वरलाई पनि धन्यवाद दिन्छु। आजसम्म यसै गरी नै अब जेलको सेवकाईलाई अगाडि बढाइरहेको छु। मान्छेहरूको बिहानैदेखि अब हैन गर्लफ्रेन्डको बोयफ्रेन्डको विभिन्न फोनहरू आउँछ, हरेकको फोनहरू आउँछ होला, तर मेरो चाहिँ बिहानैदेखि जेलबाट चाहिँ बन्दी दाजुभाइहरूको फोन आउँछ। भोला दाई आउन भन्छन् हैन, भोला दाई मेरो त्यहाँनिर यस्तो गरिदेऊ न भन्छन्, भोला दाई मलाई मेरो वकिल राखिदेऊ भन्छन् हैन, भोला दाई मेरो मुद्दा के भयो यसो हेरिदेऊ न भन्छन् हैन, मेरो घरबाट आउने कोही पनि छैन, भेटघाट आउने पनि कोही छैन भन्छन् हैन। अनि यस्ता दाजुभाइ दिदीबहिनीहरूको बिहानदेखिको बेलुका 4 बजी 5 बजीसम्म फोन आउँछन्। अनि म जेलहरूमा जान्छु हैन, अनि उनीहरूको भावनाहरू बुझिदिन्छु, किनभने एउटा विधवाको पीडा विधवाले मात्रै बुझ्छ है। म पनि 23 वर्षसम्म मैले पनि त्यहाँ आँसु रगत बगाएको हुनाले अनि त्यो बन्दीहरूको पीडा मलाई च्वास्स च्वास्स घोच्छ। अनि म तिनीहरूलाई पुग्छु, फोन गर्ने बित्तिकै म जेलहरूमा पुग्छु। आज म 65वटा जेलहरूमा, नेपाल अधिराज्यको 65वटा जेलहरूमा म पुगेर उनीहरूको आवाजहरूलाई सुन्छु हैन, उनीहरूको वेदनाहरू सुनिदिन्छु। हुन त मसँग दिनु सक्ने उनीहरूलाई केही पनि छैन।
केही छैन मसँग, मसँग पनि केही छैन। म पनि न घाँस न बास भएको मान्छे, मसँग पनि सबै कुरा विहीन भएको मान्छे, मसँग पनि केही छैन उनीहरूलाई दिने। तर सिर्फ उनीहरूलाई गएर म भेट्छु अनि उनीहरूलाई म उत्साह दिन्छु, मेरो आफ्नो जीवनको गवाईहरू म उनीहरूलाई सुनाउँछु हैन। अनि उनीहरूको निम्ति म प्रार्थना गरिदिन्छु अनि उनीहरूलाई हैन उनीहरूको निम्ति अब वकिलहरू अब भनसुन गरिदिन्छु, वकिलहरूलाई लु न भन्छु, वकिलहरू राखिदिन्छु हैन। अनि उनीहरूको कुराहरू सुनिदिन्छु हैन। यसै गरी नै उनीहरूको पीडाहरू म सुनिदिन्छु। आज कतिजना अब जेलबाट छुटेका दाजुभाइ दिदीबहिनीहरू छन्, म जस्तै छुटेपछि हैन अब जाने ठाउँ छैन, बस्ने ठाउँ छैन, कहाँ जाने के गर्ने। अस्ति मात्र एउटा धनकुटामा दुईजना बहिनीहरू छुट्नुभयो, मैले सुसमाचार सुनाएको थियो बहिनीहरूले भने दादा हामी त छुट्यौँ जय मसीह भन्नुभयो। मैले पनि धन्यवाद छ बहिनी, प्रभुलाई धन्यवाद भनेर भने। अनि बहिनीहरूले भने दादा छुट्नु त छुट्यो जेलबाट, अब छुटेर घर गएको बुढाले पनि अर्कै बुढी ल्याएछ, आफ्नो जाने ठाउँ पनि भएन, बस्ने ठाउँ पनि भएन, चर्च पनि देखेको छैन, कुन ठाउँमा जाने हैन, कुनै उनी सहारै भएन भनेर उनीहरूले गुनासो गर्दाखेरि म कति रोएँ त्यतिखेर हैन। अब मसँग पनि त्यो बस्ने ठाउँहरू भएको भए, मेरो पनि घर भएको भए, आऊ बहिनी आऊ मेरो घरमा आऊ, केही समय बस भन्नु म सक्थेँ। तर मसँग केही पनि थिएन त्यतिखेर, मसँग केही छैन। त्यसले गर्दाखेरि अनि मेरो प्रार्थना छ, यहाँहरूले पनि प्रार्थना गरिदिनुहोस्। किनभने मैले चाहिँ के सोचेको छु भने मेरो चाहिँ भिजन बनाएको छु, 74वटा जेलहरू छ नेपालमा, यो 74वटा जेलहरूको म चाहिँ भिजिट म गर्छु, जेलको सेवकाई गरेर। अनि एक कुनै ठाउँमा एउटा भनौँ न सानो एउटा घर भाडामा लिएर भए पनि म सानो त्यहाँ सङ्गति म चलाउने मेरो चाहिँ योजना बनाएको छु। अनि जेलबाट छुटेका दाजुभाइ दिदीबहिनीहरू, म जस्तै घरबार नभएका, जाने ठाउँ नभएकाहरूलाई केही समय कमसेकम त्यहाँ यसो होइन एक छाक खानु दिएर एक दुई दिन बस्नुको लागि भए पनि उनीहरूलाई व्यवस्थापन मिलाउन सकौँ प्रभु भनेर चाहिँ मैले प्रार्थना गरेको छु। यो प्रार्थनाको लागि यहाँहरूले पनि होइन सम्झिदिनु होला भनेर चाहिँ म यहाँहरूसँग चाहिँ अनुरोध म गर्दछु हैन। हुन त यहाँ सबैले मलाई मेरो निम्ति प्रार्थना गरिरहनु भएको छ, मलाई विश्वास छ परमेश्वरले यहाँहरू सबैजनालाई देश विदेशमा बसेर यो च्यानल हेरिरहनुहुने सम्पूर्ण मलाई चिन्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हैन म धेरै हृदयदेखिकै म कृतज्ञताका साथ म धन्यवाद दिन चाहन्छु। जस्तै युकेमा बस्नुहुने होसन्ना मण्डलीका त्यहाँ दिदीबहिनीहरू, सङ्गतिका दिदीबहिनीहरूले पनि मेरो निम्ति मुठीहरू खोलिदिनु भएको थियो। उहाँहरूलाई पनि मैले एकदमै म हृदयदेखिकै उहाँहरूलाई म धन्यवाद दिन्छु। परमेश्वरले उहाँको जीवनमा आशिष दिनुभएको होस्। अनि विजय भाइ हुनुहुन्छ हैन, विजय राई, यसै गरेर लक्ष्मी बहिनी हैन, यसै गरेर चाहिँ हैन धेरै ठाउँमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। सबैको नाम मैले कण्ठ छैन हैन, सबैजनालाई चाहिँ म एकदमै हृदयदेखि धन्यवाद दिन्छु यस च्यानलको मार्फत। सम्पूर्ण च्यानल हेरिरहनुभएका आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अन्तिममा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन अनि जय मसीह।